शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रणाम छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई स्वागत गर्दछु। श्रीमद्भगवद्गीताको आठौं अध्यायमा अर्जुनले सोधेका प्रश्नका उत्तरमा सातवटा प्रश्न सोध्नु भएको हो। ब्रह्मका बारेमा, अध्यात्मका बारेमा, कर्मका बारेमा, अधिभूतका बारेमा, अधिदैवका बारेमा, अधियज्ञका बारेमा र यो शरीरको अन्तिम कालमा हजुरलाई कसरी जान्न सकिन्छ, यस प्रकारले यी सातवटा प्रश्न सोध्नुभयो। सबैको उत्तर दिँदै अन्तिममा भन्नुभयो कि जसले जीवनको अन्तिम अवस्थामा मेरो स्मरण गर्दछ त्यसले मलाई नै प्राप्त गर्दछ। अन्त्यकालमा जसले मेरो स्मरण गर्यो त्यसले मलाई नै प्राप्त गर्दछ। यो भन्दै अब स्मरण गर्यो त परमात्मालाई प्राप्त भयो, अब स्मरण गरेन त के गर्ने? वा कुनै अर्कै स्मरण गर्यो, दैवको स्मरण गर्दैन अन्यको स्मरण गर्दछ भने फेरि के होला?
यो एउटा चिन्तनको विषयमा 6 नम्बरको श्लोकलाई एकपटक हामी सबै उच्चारण गरौँ। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। त भगवानले भन्नुहुन्छ, हे अर्जुन, कौन्तेय भनेर यहाँ सम्बोधन छ, हे कुन्तीका पुत्र, हे अर्जुन, यदि अब मलाई स्मरण गरेन भने सिद्धान्त के भयो? जसलाई अन्तिम समयमा स्मरण गर्छ त्यसै भावलाई प्राप्त हुन्छ। अब मलाई स्मरण गर्छ त मलाई प्राप्त हुन्छ, मलाई स्मरण गरेन भने जसलाई स्मरण गर्छ त्यसैलाई प्राप्त हुन्छ। यही कुरालाई यहाँनिर भन्नुभएको हो। यसैलाई हेरौँ। यम यम वापि, यम यम भन्नाले जुन जुनलाई, जस जसलाई, वा अथवा, वा किन भन्नुभयो? अब पहिले कुरा उठेको थियो जसले मलाई अन्तिम समयमा स्मरण गर्दछ। वा भन्नाको अर्थ अब मलाई स्मरण गरेन अरूलाई स्मरण गर्छ, कुनै ठुलो कुरा छैन। यम यम वापि स्मरण भावम, अब जुन जुन भावले, जस जसको भावनाले, सामान्य उपस्थितिको कुरा होइन, सामान्य उपस्थित छ उसैलाई स्मरण गरिरहेको छ यसो होइन, आफ्ना मनमा कसको भाव लिएर आउँछ? अब मनभित्रका भाव देखिँदैनन् पनि, बिस्तरमा पल्टेको छ, इन्द्रियहरू शिथिल भएका छन्, कानले सुन्दैन, आँखाले देख्दैन, मुखले बोल्दैन, होइन? अरे यो अवस्थामा मनको चञ्चलता या मनको चलायमान त आफ्नो ठाउँमा छँदैछ नि त। आँखाले नदेखेर के भयो, कानले नसुनेर के हो, होइन, नबोलेर के भयो? मनले आफ्ना प्रक्रियाहरू गरेकै हुन्छ, क्रियाहरू उसले गरेकै हुन्छ, यानि कि मनको प्रवृत्ति छँदैछ। अब त्यहाँनिर परमात्मामा यदि प्रवृत्ति छ, परमात्मामा लागेको छ भने परमात्मामा प्राप्त हुन्छ। यदि भएन, बाहिरी इन्द्रियहरूको उपस्थितिको कुरा भएन, जहाँ जहाँ पनि उसले स्मरण भावम, जुन प्रकारको भावको उसले स्मरण गर्दछ, त्यजति अन्त्य कलेवरम, कुन बेला? ठिक्क त्यही बेला जुन बेला शरीरको त्याग गर्दैछ, त्यस बेला त्यजति अन्त्य कलेवरम। अन्त्य भन्नाले मनुष्यको अन्तिम कालमा कलेवरम शरीरम त्यजति छोड्दछ। त के भयो? तम तमेवैति कौन्तेय, तम तम एव एति। यहाँ तमेवैतिको अर्थ के भयो? तम तम एव एति, एति माने गच्छति, त्यस त्यस भावलाई पदार्थलाई नै एव भनिदिया चाहिँ त्यसैमा नै जान्छ, भले छोटो समयका लागि जाला, जीवनभर अर्को काम गर्यो तर मर्ने बेलामा हाम्रो यहाँ भाव भन्छन्, सुर्ता भन्छन्, अर्को ठाउँमा गयो भने त्यहीँ जान्छ, त्यहीँ जाने हो, त्यसैलाई प्राप्त हुने हो। एव जान्छ नि, भले त्यसको त्यहाँ भोग कम होला, कमै समयका लागि होला, त्यही हुन्छ। तम तम एव एति कौन्तेय, हे कौन्तेय, हे अर्जुन, त्यो त्यसै भावबाट भावित भएर त्यसलाई प्राप्त गर्दछ। सदा सदैव तद्भाव भावित, अन्तकालमा त्यसैबाट भावित भएको। यसलाई के भनियो? त्यसै भावबाट भावित भन्दालाई प्र जोडिदिनुहोस्, अर्थ अलिकति खुल्ला।
भावितलाई बुझ्नु भएन, हैन? भावितलाई बुझ्नु भएन भने अलिकति त्यसका साथमा केही जोडौँ, प्र जोड्नुहोस् त।
प्रभावित।
अब अर्थ खुल्यो, त्यसै भावबाट प्रभावित भएर। कहिले काहीँ के हुन्छ भने अलिअलि एक दुई शब्दका अगाडि पछाडि शब्द जोडिदियो भने त्यो अर्थ बुझ्न हामीलाई सजिलो हुन्छ। त यहाँनिर यसो भन्नुहोस् कि जो कसैको चिन्तन गरेको हुन्छ, शरीर छोडेपछि त्यो जीव अर्को शरीर धारण गर्नका लागि जान्छ जान त, तर जबसम्म शरीर धारण गर्दैन त्यसै भावमा फेरि भावित रहन्छ, प्रभावित रहन्छ। अर्को शरीर धारण नगरुन्जेलसम्म त्यसैलाई प्राप्त गरेको हुन्छ। त यहाँनिर त भगवानले यो भन्नुभयो कि भाइ अन्तिममा सांसारिक जीवनको, सांसारिक वस्तुको, पदार्थको यदि चाहना गरेर त्यसको मृत्यु हुन्छ, त्यसैलाई प्राप्त हुन्छ। यदि स्मृतिमा म रहन्छु भनेपछि त्यही अनुसारले मलाई प्राप्त हुन्छ। अब भनौँ न, कसैको मनुष्यको भयो भने त्यसैको सम्बन्धी भएर जान्छ। अब कहीँ पशुपक्षीमा स्मरण गयो भनेपछि अन्तिम कालमा जसको स्मरण भयो पछि गएर त्यही अनुसारको जन्म उसले लिन्छ। कुन पशुपक्षीको स्मरण गर्यो त्यसै अनुसारले जान्छ। अब बाँकी रह्यो कुरा त्यसमा त्यसको जो भोग छ, अब स्मरण त अन्तिम समयमा गर्यो, अब त्यहाँको भोग त्यति छैन भने छिटै आइहाल्छ, अर्को ठाउँमा गइहाल्छ। तर अन्तिममा जाने त त्यही भयो, हैन? केही कारणले उसको मनमा त्यहाँ चिन्तन आयो, तर त्यस प्रकारको भोग भोग्नेवाला त्यसका कर्महरू त्यति छैनन् भनेपछि त्यसको त्यहाँ उपस्थिति रहँदैन, अर्थात् त्यसको जीवन त्यहाँ ज्यादा रहँदैन। फेरि अर्को एउटा यो पनि हो, अन्तिममा चिन्तन कसको आउँछ भने जस्तो आफूले कर्म गरेका अनुसारले जस्तो कर्मको प्रकृति बनिसकेको हुन्छ भित्रभित्रै, अन्तिममा याद आउने त्यही हो। जसका लागि जीवनभरि हजुर लागिरहनु भयो, अन्तिममा त्यही याद आउँछ, हैन?
आउँछ।
हजुरले अब स्वाध्याय स्वाध्याय, पूजन पूजन, शास्त्र शास्त्र, भगवान भगवान भनिराख्नु भयो भने अन्तिममा पनि यही आयो, मेरो स्वाध्याय त छुट्यो, अब त म जाँदैछु, हैन? मेरो भागवत मेरो गीता कसो हजुर, त्यही त होला नि त। ऊ त्यसै रूपलाई प्राप्त भयो। अब जसले जिन्दगीभर अब लाल पूर्जामाथि लाल पूर्जा राख्दै घरेडी घरेडी भन्दै रह्यो, हैन? अब उसले फेरि त्यही अनुसारको जीवन प्राप्त गर्छ।
रसभरि याद आयो।
अनि कसै रसभरी याद आयो भने त्यो मिठाईको पसल खोल्छ फेरि।
दुनियाँ त्यो राम्रो।
हजुर, अब यहाँनिर भन्न खोजेको त्यसै अनुसारमा उसले जान्छ। अब धन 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 धन, अब उसलाई याद आयो, बताउन त मैले कसैलाई बताएन, फलाना सहकारीमा पनि पैसा दियो, फलाना ब्याङ्कमा पनि मुद्दती दियो, अब बताउँथ्यो आफ्नो छोराछोरीलाई त मुख खुल्दैन, होइन? अब लेख्नेवाला थियो, हात चल्दैन, समस्या हुन्छ नि अन्तिममा। त्यसैले
होइन, त्यो ब्याङ्कमा स्याङ्कमा भएको त कागज पातो हुन्छ नि, कसैलाई दिएको भुल्यो भने त्यो हो नि।
त बबाल हुन्छ, होइन? ब्याङ्कैको पनि तपाईँको कागज छैन, भित्र कहीँ यस्तो ठाउँमा राखिदिएको छ जहाँ कसैले पत्तै पाउँदैन भने के गर्नु हुने, अब गाह्रो हुन्छ नि त, होइन?
कागज हुन्छ।
अब बडा गाह्रो गाह्रो कुरा छ।
ओ हाकिम साहब खाता देखाइदियो।
त यही भनौँ, तद्भाव भावितः, यहाँबाट जस्तो भावमा मृत्यु हुन्छ त्यसै भावमा उसले जान्छ। अब जान्छ त भनिदियौँ हामीले, होइन? तर त्यसका कर्म त्यहाँ बस्नेवाला पहिलेका अरू छैनन् भने फेरि त्यो शीघ्र त्यहाँबाट फिर्ता आइहाल्छ। अर्को यो सिद्धान्त छ, जीवनभर गरेका कर्म अनुसार नै अन्तिममा भावनाहरूको उत्पत्ति हुन्छ। अब यो भएपछि त ती कर्म भरपूर छन्, जस्ता पहिले कर्म गरेका थिए त्यो कर्म भरपूर छ। अब यसका बारेमा हामीले भागवत पनि श्रवण गर्यौँ। भागवतमा के छ भनेपछि हालाकि सत्कर्म गर्दै गयो राजा भरतले, हैन? राजा भरतले सत्कर्म गर्दै गयो, सारा राज्य आफ्नो त्याग गरिदियो, वैभव त्याग गरिदियो। गयो कहाँ? वनमा। कहाँ गयो? नारायण घाटमा, हैन? देवघाटमा जान्छु। अनि देवघाटमा गयो, सबै कुरा रह्यो। राजा भरत त्यहीँ गएका त हुन्। भरतको स्थान के हो यो? यसलाई भारतवर्ष किन भन्छन्? अब अहिले नजानेकाले, नबुझेकाले, हैन, भारतवर्ष भन्ने बित्तिकै ए इन्डियाको कुरा गर्छ भन्ने भयो, हैन? त्यो भरतको स्थान भएका कारणले भारतवर्ष भन्ने हो। अब भरतको देह कहाँ छुट्यो? हाम्रै देवघाट क्षेत्रमा। अनि दोस्रो जन्म पनि त्यहीँ रह्यो, तेस्रो जन्म पनि उनको त्यही क्षेत्र रह्यो। ती तीन जन्म उहाँ एक जन्मको कुरा होइन कि तीन तीन जन्मका कुराहरू देवघाट आसपासको क्षेत्र रह्यो। त्यो भरतका कारणले भारतवर्ष भने चलियो। अनि त्योभन्दा पहिले यो भारतवर्षलाई के भन्थे? अजनाभ वर्ष भन्थे है। अजनाभ वर्ष भरतकै कारणले भारतवर्ष यसलाई भनियो।
हजुर।
अनि त्यही एउटा यस्तो थियो, उसले यति राम्रो कार्य गरेको थियो, जिउँदै उसैको जीवनकालमा उसैका नामबाट वर्ष प्रारम्भ भयो। नभए पछि पछि इतिहासमा त त्यसो हुन्छ नि त, तर भरत राजाको महत्ता त्यस्तो थियो। भरतकै भूमि भएका कारणले भारत भन्ने वाला स्थान रह्यो। त यहाँनिर
भारतको
भरत राजाको त्यो गण्डकी नदीको किनारामा तपस्या गरिरहेका बेलामा माथिबाट हिरण आएर बग्दै गरेपछि त्यो गर्भिणी हिरणी बाघको डरले एकदम जोरले हाम फालेपछि त्यसको बच्चा गण्डकीको जलमा बगेर आयो। त्यही तपस्या गरिरहेका राजर्षि भरत, अरे म त क्षत्रिय हुँ, क्षत्रियले त रक्षा गर्नुपर्छ, रक्षा गर्यो, अब के गरौँ? अब उसको पत्ता लगायो त ऊ माता त मरी, माताको मृत्यु भइसक्यो। अब भगवान्ले यही सम्झे होला नि त, मैले त पालन पनि गर्नुपर्छ भने पालन पोषणमा लागे। पालन पोषणमा लागे त पालन पोषण प्लस के तपस्या। अब के भयो? पालन पोषण सँगसँगै मृगको बच्चामाथि प्रेम, आफ्नो तपस्या छुट्यो, हवन छुट्यो। अब आज एक दिन छुट्यो, उसले भन्छ एक दिन छुटेर के भयो, भोलि गरौँला नि त। अब यसो गर्दा गर्दा भोलि गरौँला भन्दै भन्दै के भयो, त्यो सधैँका लागि त्यो तपस्या इत्यादि उनको छुट्यो, मृगमै ध्यान रह्यो। अब अलिअलि कहिले गर्दै होला नि तपस्या, तर त्यसमा पनि ध्यान कसको? मृगकै। अब अन्तिम बेलामा पनि मृगकै स्मृति रहेका कारणले राजा भरत के बने अर्को जन्ममा? मृग बने। अब मृग बने त पहिलेको तपस्याका कारणले, पहिलेको भगवत भक्तिका कारणले त्यो स्मृति रह्यो। म अहिले मृग त भए तर मेरो गति यो कसरी भएको हो? अब भने यो जन्ममा म कसैको सङ्गति गर्नेवाला अब छैन, मृगहरूको पनि सङ्गति गरेन। अनि तल तल आएर गण्डकी नदीको किनारामा गण्डकीको जलमा आफ्नो शरीरलाई डुबाएर मृगको रूपमा पनि त्यही तपस्या गर्दथे। अनि अन्तिममा आधा शरीर गण्डकीमा छ, टाउको माथि छ, यसो गरेर शरीर त्याग गरेको। फेरि अर्का जन्ममा पनि भरत भनेर अब भरतका साथमा अब उनले आफूलाई याद भएका कारणले पहिलेको जन्ममा राजर्षि भरत थिए, यो हाल भयो। त्यसै कारणले त्यो हाल भएर के भए, मृगमा बेहाल भए।
अब मृगमा बिहार भयो। अझै यहाँ यो पण्डितजीहरूका घरमा आए, यिनीहरू भन्छन् वेद पढ बाबु, कर्मकाण्ड गर्न जाऊ, कसैका यहाँ हवन गर्नु छ, कसैका यहाँ श्राद्ध गर्नु छ, कसैका यहाँ तर्पण गर्नु छ, त कर्मकाण्ड गर्नेवाला घरमा त्यहाँ जन्मे। अब उनले भने मूल मन्त्र के हो? मूल मन्त्र त गायत्री हो। अनि गायत्री सिकेपछि के गर्ने? गायत्री किन सिकाउने? गायत्री सिकेपछि त्यो उपाकर्म आदि गरेर फेरि श्रावणदेखि के गर्ने? यो श्रावण पश्चात वेदको अध्ययन गराउने। अब उनलाई त उनले भने यो ठिक छ, अब गायत्री नसिक्ने भाइ, गायत्री सिके यो वेद सिकाउँछु, वेद सिके कर्मकाण्ड गर, कर्मकाण्ड गर। अब 6 महिना भयो बुढा लागिरहे पिताजी, अरू सब त पारङ्गत विद्वान भए भाइहरू, लाग्दा लाग्दै बुढै गए, तर भरतलाई गायत्री मन्त्र सिकाउन सकेनन्। अब भाइहरूले पो किन सिकाउँथे? भाइहरूले भने हट्टाकट्टा छ, यसलाई काम गराऊ। त मेरो भन्न खोजेको यो भरतको कथाको प्रसङ्गबाट हामीले यहाँनिर अहिले चलिआएको भगवानका वचनलाई हामीले स्मरण गर्नु पर्दछ। राजर्षि भरतले राजपाट त्यागेर अन्तिममा मृगको स्मृति आएका कारणले मृग बनेका, अनि मृगपछि फेरि त्यही ब्राह्मणको रूपमा फेरि जन्म लिएका, अनि त्यसपछि गएर उनको त्यो यो जीवन चक्रबाट मुक्ति प्राप्त गरे। त यहाँनिर यो कुरा जो भनिएको छ, जस जसले यम यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरम, यसको प्रत्यक्ष उदाहरण श्रीमद्भागवतमा राजर्षि भरतका रूपमा लिन सकिन्छ। त यहाँ यही हो कि मनुष्यको अन्तिम कालमा चिन्तन कस्तो होस्, राम्रो रहोस्, राम्रो राम्रोवाला चिन्तन रहोस्, भक्तिवाला चिन्तन रहोस्, कीर्तनवाला चिन्तन रहोस्, यस प्रकारको एउटा कुरा यो भनिएको छ। अब जब अन्तिम कालको स्मरण अनुसार नै अब एउटा हामीले अर्को चिन्तन गरौँ, अन्तिम कालको स्मरण अनुसारले नै गति हुन्छ भने अन्तिम कालमा भगवानको स्मरण हुनका लागि कस्ता मनुष्यको अन्तिम कालमा स्मरण हुन्छ, कस्ताको चाहिँ अन्तिममा याद आउँछ, अनि त्यसका बारेमा भगवानले भन्दै हुनुहुन्छ। हालाकि यो कुरा त मैले यसभन्दा पहिले स्पष्ट गरेँ नि, आफ्नो प्रकृतिका अनुसारले अन्तिम समयमा स्मरण आउँछ। जस्तो तपाईँले रात दिन गरिराख्नु होला त्यही कुरा हजुरलाई के होला, याद आउला। ज्यादा के याद आउला? जे हजुरले जीवनभरि गर्नुभयो त्यही याद आउला है। अब धनैका पछि भाग्नु भएको थियो भने धनै याद आउला, अन्य इन्द्रियादि विषयका पछि भाग्नु भएको थियो भने त्यही याद आउला। इन्द्रियादि विषय, धन सम्पत्ति, वैभव, सुख, सम्मान, पद इत्यादि जहाँ गए पनि या भगवान याद आए त्यो पनि राम्रो। त्यसैले भगवानले भन्नुहुन्छ, अर्जुनको जवाबमा अर्जुनले प्रश्न गर्नुभयो, त्यसको जवाबमा भगवानले भन्नुहुन्छ कि अन्तिम कालमा पनि मेरो स्मरण भइरहोस्, यसका लागि मानिसले के गर्नु पर्दछ। यो कुरा त एउटा महत्त्वपूर्ण भयो नि त। ल यसैलाई हामीले स्मरण गरौँ अनि आवृत्ति गरौँ। कति नम्बर? 7 नम्बर। तस्मात् सर्वेषु कालेषु,
तस्मात् सर्वेषु कालेषु,
तस्मात् सर्वेषु कालेषु
तस्मात् सर्वेषु कालेषु
मामनुस्मर युध्य च,
मामनुस्मर युध्य च,
मामनुस्मर युध्य च।
मामनुस्मर युध्य च।
मय्यर्पितमनो बुद्धिर्
मय्यर्पितमनो
मय्यर्पितमनो बुद्धिर्
मय्यर्पितमनो बुद्धिर्
मामे वैश्यस्य संशयम्।
मामे वैश्यस्य संशयम्।
मामे वैश्यस्य संशयम्।
मामे वैश्यस्य संशयम्।
तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनो बुद्धिर् मामे वैश्यस्य संशयम्। अब यहाँनिर उपाय बताउनु भयो कि अन्तिम कालमा पनि मेरो स्मरण कसरी हुन्छ, कसरी होला, जस्तो बानी बसेको छ त्यस्तै होला। अब तस्मात् त्यसै कारणले अन्तिम समयमा जसको स्मरण गर्यो त्यसैलाई प्राप्ति गरिने हुनाले तस्मात् सर्वेषु कालेषु सबै समयमा मामनुस्मर मलाई स्मरण गरिराख, मलाई स्मरण गर अनि युद्ध छ। अर्जुनलाई भन्दै हुनुहुन्छ युद्ध गर्दै रह तर मेरो स्मरण नछोड। युद्धको अर्थ के हो? यो संसारमा जो आफ्नो कर्तव्य कर्म छ त्यसलाई गर्दै गर, यो संसारका कर्महरूलाई गर्दै गर। किनकि हाम्रा सामुन्ने त महाभारत छैन, युद्ध छैन, कौरव पाण्डवको रूप छैन। हामीले त अहिले लडाइँ झगडामा तीरबाण लिएर जानु त छैन। हाम्रा लागि उपदेश के हो त? युद्ध चको अर्थ के भयो भने आफ्नो जो कर्तव्य कर्म गरिरहनु भएको छ, युद्धरूप कर्तव्य कर्म, यो कर्तव्य कर्मलाई यो कसरी जो सजिलै हजुरहरूलाई आफ्नो काम कर्तव्यका आधारमा जे जस्तो पनि प्राप्त भएको छ। कसरी प्राप्त हुन्छ? वर्णका आश्रमले प्राप्त हुन्छ, आश्रमका अनुसारले प्राप्त हुन्छ, अनि परिस्थितिका आधारमा पनि प्राप्त हुन्छ। अब परिस्थितिका आधार भन्नाले प्रारब्धले जे जस्तो गर्न गराउन लाग्छ यो सबै परिस्थितिमा भनिदिनुहोस्, या आफूले गर्नेवाला अन्य अन्य पेसाहरू इत्यादि त्यो पनि छ परिस्थितिमा राखेर यस अनुसारले जो पनि कर्तव्य कर्म प्राप्त भएको छ यसलाई भन्नुहोस् स्वतः जे पनि प्राप्त भएको छ त्यसलाई के गर्नुहोस्, गरिराख्नुहोस्। युद्ध को अर्थ निरन्तर निर्वहन गर्नुहोस् अनि त्यहाँ मलाई स्मरण गरिराख। युद्धका बेला मलाई स्मरण गरिराख्छ, कुन बाण लागेर कुन बेला पो स्वर्गवास हुने हो के त, त्यसै बेला मलाई पनि स्मरण गरिराख्छौ भने मलाई प्राप्त हुन्छ। मय्यर्पित मनोबुद्धि, मयि अर्पित मनः बुद्धि, ममा चाहिँ आफ्नो मन पनि निवेश गर, अर्पित गर, समर्पित गर, अनि बुद्धि पनि ममा छोडिदेऊ। अनि मन भनेका सारा इन्द्रिय, इन्द्रियका साथमा मन, बुद्धि भनेको निश्चय गर्नेवाला शक्ति। अनि यस प्रकारले मामे वैश्यसि न संशयम, मामे वैश्यसि असंशयम, माम एव एष्यसि। मामे वैश्यसीको अर्थ के भयो? माम एव एष्यसि, मलाई नै तिमी प्राप्त हुनेछौ। असंशयम या भन्नुहोस् न संशयम, यसमा कुनै कुराको संशय छैन। अब यहाँनिर स्मरण गर, स्मरण गरेमा अनि निरन्तर जो युद्ध गर्नु छ त्यो पनि गरिराख। यहाँनिर युद्धको कुरा भयो, प्रत्येक क्रियाहरूमा आफ्नो कर्तव्य कर्मका साथसाथै के भयो, अब हुन्छ हामीले कार्यालयमा काम गरिरहेका छौँ, पसलमा काम गरिरहेका छौँ, त्यो त दिनको समयमा हो, घर गएको बेलामा त्यहाँ त तपाईँका अरू केही हुँदैनन्, आफ्नो बसाई सुताई उठाई हुन्छ। त यहाँनिर युद्धका साथमा, कर्तव्य कर्मका साथमा एउटा शब्द जोडिदिनुहोस्, आफ्ना प्रत्येक क्रियाको आरम्भमा समाप्तिमा भइरहेको कुरामा के गर, भगवानलाई नै स्मरण गरिरह। जे पनि हो, जसरी पनि हो, भगवानको कृपाले यो सबै मलाई प्राप्त भएको हो, यस प्रकारले सम्झनु होला। अब हालाकि अब उठ्ने बित्तिकै के भनेर हामीले बिहान उठ्ने बित्तिकै के भन्नुहोस्, अब के भन्ने, त्यहाँ त केही देखिएन, केही क्रियाकलाप भएन। हे प्रभु, आजको नयाँ दिन पनि हजुरको कृपाले मैले प्राप्त गरेँ, यही त भन्ने हो। सुतेर उठेपछि एक किसिमको प्रलयपछिको सृष्टि होइन नयाँ बिहानी।
हो।
राति सुतेका थियौँ, नउठेको भए के हुन्थ्यो, उठ्यौँ त यो भगवानको हो, कृपा हो।
पछि
अब त्यो सबै गरेपछि फेरि हामी भगवानलाई धन्यवाद दिन्छौँ, ल प्रभु हजुरको कृपाले यो दिन हामीले देख्यौँ, अब हामी आफ्नो कार्यका प्रति लाग्छौँ, आफ्नो जे पनि काम धन्दा आदि छ, भोजन प्राप्त हुन्छ, आजको भोजन मिठो मिठो भोजन हे प्रभु हजुरको कृपाले हामीले प्राप्त गर्यौँ। यही त भन्नु हो, भगवानलाई नबिर्सनु भनेको। त यस प्रकारले परमात्मालाई सबै तरिकाले याद गरिराख्नु, गर्ने आफू क्रियाकलाप आफ्ना भए धन्यवाद परमात्मालाई दिँदै जानुहोस्। अनि युद्ध छ भनिहाल्यो, जे जस्तो पनि कर्तव्य कर्म आफूलाई प्राप्त भयो या जे पनि कर्तव्य कर्म भन्नुहोस्, अनि के अरू पनि यो सबै जो प्राप्त भए, जो पनि क्रिया हामीले गर्छौँ यसमा भगवानको धन्यवाद अर्पित गर्दै जाने। अब हामीले यहाँनिर एकपटक गौर गरेर हजुरले विचार गर्नुहोस् त, यहाँनिर अहिले जस्तो कुरा यहाँनिर आयो, दुईटा कुरा आयो कि एउटै कुरा आयो? दुईटा कुरा आयो। एउटा के आयो? भगवानको स्मरण गर्नु। दोस्रो के आयो? आफ्नो काम गर्नु, होइन? दुईटा कुरा आयो नि त। एउटा कुरा आयो भगवानको स्मरण गर्नु, दोस्रो कुरा आयो आफ्नो कार्यलाई सम्पादन गर्नु। त यहाँ दुईटामा पनि यहाँनिर मुख्य कार्य को भयो, गौण कार्य को भयो? मुख्य कार्य के भयो? भगवानको चिन्तन आफ्ना मनमा बनाइराख्नु अनि जस्तो काम आयो त्यो गर्दै जानु। त्यसैले भगवानले यहाँ के भन्नुभयो? माम अनुस्मर युध्य च। पहिले के भन्नुभयो? माम अनुस्मर। अझ स्मरका साथमा अनु शब्द दिया छ। यहाँनिर के भन्यो हेर्नुहोस् है, माम अनुस्मर, स्मर मात्रै भन्नु भएको छैन, अनु पनि सँग जोडिदिनु भएको छ। अनु भन्नाले निरन्तरताको अर्थ दिन्छ है, होइन? कुरा बुझ्नु भयो नि? अनुको अर्थ निरन्तरताको अर्थ दिन्छ। अर्थ भयो कि भएन? अनुको अर्थ खुल्यो कि खुलेन? खुलेन भन्नुहोस् नि, म बताउँछु। खुल्यो। अब म किन भन्नु है?
निरन्तर
अब त भन्नु परेन नि त।
निरन्तर।
जसरी अच्छा यसो गर्दा अब फेरि भन्नु होला कुरा किन लुकाएर लैजान्छौ भनेर, होइन? कुरा जसरी कहीँनिर कसैले कार्य गरिरहेको छ, पछाडिबाट अधिकारीले आदेश दिन्छ, ए निरन्तर अनुगमन गर है। अनुगमनको अर्थ के भयो? कार्य निरन्तर जसो काम गरिरहन्छ त्यसो हेर्दै रह। अनुगमनको काम के भयो? काम गरिरहन्छ, उसका पछि पछि लागिरहनु हो। यहाँनिर अनु स्मर, अनु शब्दले निरन्तर पछ्याउने अर्थमा चाहिँ
अनुसरण पनि भयो, त्यसै कामको अनुसरण पनि भयो।
अनुसरण पनि भयो, अनुसरण पनि भयो, अनुस्मर भयो, त्यसैको अनुगमन। मैले खालि अनुको अर्थलाई सम्झाउन अनुगमन भनेको हो है। त्यो अनुको अर्थ अनुलाई निरन्तरताको रूपमा देखिन्छ है। जस्तै भन्छ नि, हे प्रभु हामी त हजुरका अनुगामी हौँ भन्छौँ भन्दैन? हामी त हजुरका अनुगामी हौँ, हामी त हजुरका भक्त हौँ भन्नु खोजेको होइन। निरन्तर हामी हजुरलाई स्मरण गर्दछौँ।
त्यसपछि भनियो युद्ध छ, युद्ध पनि गर। त पहिले मुख्य कुरा के भयो? मुख्य कुरा भयो स्मरण गर्नु। गौण कुरा के भयो? आफ्नो कार्यलाई गर्नु। कार्य गर तर स्मरण नबिर्स। ठिक छ। अनि तल लेखियो मय्यर्पित मनोबुद्धि, ममा मन पनि अर्पित गरिदिनु, ममा बुद्धि पनि अर्पित गरिदिनु। अब यहाँनिर के भयो भनेपछि यहाँनिर अब स्मरणको पनि दुईटा कुरा खोल्यो हो। के खोल्यो? मन पनि खोल्यो, साथमा बुद्धि पनि खोल्यो। अनि यसका साथमा जो कर्म भनियो कर्मलाई इन्द्रिय आदिले गर्ने हो। त यहाँ कति संलग्न भयो? मन पनि संलग्न भयो, बुद्धि पनि संलग्न भयो, इन्द्रियहरू पनि संलग्न भए। इन्द्रियहरूले आफ्नो काम गरिराख, कर्म भयो हैन। अनि मनले के गर भनेपछि मनले मनन गर्छ। मनले जस्तै चित्त भन्छौँ हामी, चित्तले के गर्छ? चिन्तन गर्छ। मन चित्त एकै हुन् अहिलेका लागि है। त यहाँनिर मनले के गर्यो? चिन्तन गर्छ। त मनले के गर्नु? भगवानका नामको चिन्तन गर्नु। अनि भगवानका नामको चिन्तन गर्दा गर्दै बुद्धिले निश्चय गर, सर्वत्र परमात्मा हुनुहुन्छ, यो जति पनि कार्य मैले गरिरहेको छु यो सबै गराउनेवाला त्यही परमात्मा हो, हैन, त्यही परमात्मा हो। यस प्रकारले मन बुद्धि इन्द्रिय आदिका द्वारा हामी सबैका द्वारा कार्य गरिरहेका छौँ। मन बुद्धिमा के छ? ममा अर्पित गरेका छन्। अब इन्द्रियले कार्य गर्छन्, मन बुद्धि भगवानमा अर्पित भएपछि मामे वैश्यस्य संशयम, मामे वैश्यसि, अनि माम एव ममा नै, मामेवको अर्थ के भयो? ममा नै, जसले मन अर्पण गरेको छ, बुद्धि अर्पण गरेको छ, मामे वैश्यसी मलाई नै प्राप्त गर्नेछौ, तर यस कुरामा केही संशय नगर। असंशयम न संशयम, अलाई कहीँनिर अको अर्थ के लगाउने भनेपछि त्यहाँनिर के भनिदिनुहोस्? अलाई नगरिदिनुहोस्, हैन। जस्तै अधर्मको व्याख्या गर्ने, हैन, अधर्मको व्याख्या गर्ने त के व्याख्या गर्ने? न धर्म, अलाई नगरिदिनु, न धर्म, जो धर्म होइन त्यही अधर्म, ठिक छ नि।
अधर्म।
अब यहाँनिर असंशयम न संशयम, जहाँ कुनै प्रकारको सन्देह छैन, अर्थात् म तिमीलाई नित्य प्राप्त छु, पछि पनि म तिमीलाई नै प्राप्त हुनेछु। त यस प्रकारले भगवानले यहाँ सातौं श्लोकमा भन्नुभयो, यसलाई के मान्नुहोस्? हर समय भगवानको स्मरण भइरहोस्। जे संसारमा गर्नुपर्नेवाला कार्यहरू छन्, ठिक छ, त्यो काम हुँदै जाला। ल पढौँ यसलाई। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनो बुद्धिर् मामे वैश्यस्य संशयः। अब कसैले भन्दैला प्रभु भगवानको त याद आउँदैन, के गर्ने, हैन, कसरी गर्ने? अब यसका लागि त हेर्नुहोस् केही सूत्रहरू पनि चिन्तन गर्नुहोस्, हैन। चिन्तन के गर्नुहोस् भनेपछि जस्तै पहिले चित्तवृत्तिका निरोधमा सूत्र आयो अभ्यास वैराग्याभ्यान्त निरोध। अभ्यासका द्वारा वैराग्यका द्वारा चित्तका वृत्तिको निरोध हुन्छ। यहाँ पनि यी कुराहरू आवश्यक छन्।
अभ्यास भन्नाले निरन्तर परमात्माको चिन्तन हुनेवाला कुरा गरिराख्नु पर्यो। त्यसमा के के आए? त्यसमा के के आए? भगवानको भजन गर्नु, कीर्तन गर्नु, ध्यान गर्नु, गुणगान गर्नु, पूजन गर्नु, हैन, पूजन आदि गर्नु, अर्चन गर्नु, ढोगी राख्नु, अनि म हजुरकै हुँ भनेर भनिराख्नु, पाठ आदि गरिराख्नु, यी सबै कुराहरू त त्यसमा छन् नि, भक्तिका यी कुराहरू छन्। अनि यसलाई कति गरिराख्नु त निरन्तर गर्नु भयो। त्यो फेरि दृढ भूमिवाला कुरा आयो, यसको निरन्तर गरिराख्नुपर्छ। अनि एक अब तीनवटा कुरा छ जो योग दर्शनमा पनि बतायो। दीर्घकालसम्म गर्नु भन्यो है, यसलाई सम्झनुहोस्। हजुरहरू पनि दीर्घकालदेखि स्वाध्याय गरिराख्नु भएको छ। दीर्घकाल निरन्तर भन्यो, निरन्तर शब्द जोडिदियो। म यो मन्दिरमा 20 वर्षदेखि लगातार आइरहेको छु भन्यो है, सुन्नुहोस् है, यो मन्दिरमा 20 वर्षदेखि आइरहेको छु भन्यो कसै, कब कब आउनुहुन्छ भनेको त प्रत्येक नयाँ सालको सङ्क्रान्तिमा म आउँछु भन्यो। 20 वर्षदेखि त आयो, ऊ आयो कब? नयाँ सालमा एक दिन आयो, आउनु त आयो, भयो त 20 साल भयो होइन। त त्यो के भयो? 20 सालमा 20 पटक आयो, पुरानो त हो, तर 365 दिनमा एक दिन आयो, 364 दिन त आएन। त के भयो? निरन्तरता भएन। त यसलाई के सम्झनुहोस्? दीर्घकाल त भयो तर निरन्तरता भएन। अब कसैले भन्ला होइन, कसैले भन्ला म त यहाँको पूजा गर्नेवाला पुजारी हुँ। अब अनेक भाइहरूमा विभाजन भयो, म त वर्षौँदेखि पूजा गरिरहेको छु। अब एक कोही पुजारीले भन्ला म त आफ्नो पालोमा पूजा गर्छु। अरे पुजारी हो त नित्य गर, आएर पूजा गर, भाइको पालो भयो के भयो होइन? तपाईँ त पुजारी हो नि, तपाईँ पूजा आफ्नो गर्नुहोस्, भगवानको सिद्धि गर्नु जानुहोस्, होइन मेरो पालो छैन भनेर भन्न मिल्दैन। कुरा बुझ्नु भएन? मैले यहीको उदाहरण दिएँ। निरन्तरता भनेको के हो? म हुँ ठिक छ, त्यो कमाई गर्नेवाला दक्षिणा लिनेवाला भाइ होला, तर पूजा गर्नु त मैले छोड्नु भएन या छोड्नु भयो। अब मानव तीनवटा भाइ छन्, मानव तीनवटा भाइ छन्, एउटाको पालो पूजा गर्ने, बाँकी दुईले पनि निरन्तर पूजा आफ्नो गर्नु पर्यो। तब के भयो? मन्दिरका पुजारीको हक भयो। अब आफ्नो जुन दिन मैले त्यहाँबाट दक्षिणा खानेवाला स्थिति आउँछ तब मात्रै मन्दिरमा आउँछु भनेपछि के भयो? त्यो लोभको प्रवृत्ति मात्रै भयो। तपाईलाई मन्दिरको कुनै मतलब छैन। मतलब के को भयो? टका धर्म, टका कर्म, टका एव टकटकायते। त गर्नुपर्छ के? गर्नुपर्छ के? ठिक छ, पालो अर्काको, तर भगवान त हामी सबैका होइन हजुर? पालो अर्काको, अर्को पण्डितजी, तर हामी भगवान कसका? हामी सबैका। पूजा कसको? हामी सबैको, पुरा परिवारको, यसो भन्छन्। तब यसलाई के, यो मैले के शब्द भने अलि जोर ज्यादा लगाएको मात्रै हो कि केही छैन होइन? नम्बर 1 दीर्घकाल, लामो 20 वर्षदेखि आए तर सङ्क्रान्तिको दिन आए मतलब भएन। प्रत्येक दिन आउनु, प्रत्येक दिन पूजा गरेको के भयो? निरन्तरता। स्वाध्याय त म गरिरहन्छु, तर कहिले कहिले ज्यादा गर्मी भयो भने आउँदैन, त्यो के भयो? निरन्तरता भएन। गर्मी भए पनि आउनु, बर्सात भए पनि आउनुहोस्। अच्छा, अब दुईटा कुरा त भयो के? दीर्घकाल पनि छ, निरन्तरता पनि छ, तर आफ्नो श्रद्धा छैन, होइन?
अब अरूलाई देखाउन पनि बडा धोता बडा पोता हैन, यहाँनिर ठुलो ऊ किताब बाँधेर हिँड्ने, खोप देखिने जति भागमा के गर्ने, टीका लगाउने। अनि तर के हो, जो आफूले कर्म गरिरहेको छ उसैमा श्रद्धा नहुने भनेपछि त्यो काम सफल हुँदैन। खालि बडा धोता बडा पोता मात्रै हुने हो। त्यस्तै मानौ हजुरहरू यहाँनिर गऱ्यौँ, हामीले लामो समयदेखि स्वाध्याय गरिरहेका छौँ हैन, निरन्तर पनि आइरहेका छौँ। यदि मनमा श्रद्धाको भाव उत्पन्न हुँदैन भने पनि ज्ञान प्राप्ति हुँदैन। श्रद्धा केमा? अस्ति मैले तीन शब्द भनेको थिएँ। तीन शब्द पहिले केमा? ग्रन्थ, गुरु र गोविन्द, हैन? ग्रन्थमा, गुरुमा, गोविन्दमा। हामीले कुन ग्रन्थ पढिरहेका छौँ, यो ग्रन्थमा श्रद्धा। यो ग्रन्थ त सिधै आउँदैन नि त, ग्रन्थ हामीलाई कुनै गुरुका माध्यमले प्राप्त हुँदैछ। अनि यसमा कथा कसको छ? गोविन्दको कथा छ। त हामीले तिनैमा श्रद्धा राख्नु पर्दछ। यो भनेको कुरा हो। अब यहाँनिर के भयो? दीर्घकाल नैरन्तर्य सत्कारा सेविता, श्रद्धा पनि भयो भने दृढ भूमि हुन्छ। यो के हो? यो अभ्यासको राम्रो लक्षण हो। को भन्दै हुनुहुन्छ? भगवान श्री कृष्णले यसै अभ्यासका बारेमा अर्जुनलाई बताउँदै हुनुहुन्छ। अब यो सारा भाव मैले हजुरलाई बताएँ। अब 8 नम्बरको श्लोकलाई पढौँ। अभ्यास योग युक्तेन,
अभ्यासयोगयुक्तेन
अभ्यास योग युक्तेन
अभ्यासयोगयुक्तेन
चेतसा नान्यगामिना,
चेतसा नान्यगामिना
चेतसा नान्यगामिना
चेतसा नान्यगामिना
परमं पुरुषं दिव्यं,
परमं पुरुषं दिव्यं
परमं पुरुषं दिव्यं
परमं पुरुषं दिव्यं
याति पार्थानुचिन्तयन्,
याति पार्थानुचिन्तयन्
याति पार्थानुचिन्तयन्।
याति पार्थानुचिन्तयन्।
अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। यहाँ के कुरा भनिएको छ? यति लामो मैले कुरा के गरे, अभ्यासको व्याख्या गरेको होइन। के को व्याख्या? अभ्यासको व्याख्या। अभ्यास योग युक्तेन। अब यहाँ आफ्नो साधनका द्वारा, सुन्नुहोस् है, आफ्नो साधनका द्वारा साधना गर्नु यही त अभ्यास हो। हामीले आफ्नो दैनिक आएर यी स्वाध्यायका माध्यमले परमात्मालाई स्मरण गर्ने, यही त स्वाध्यायको फल हो। स्वाध्याय गरौँला विभिन्न ग्रन्थहरू, त यो माध्यम के हो? भगवानलाई स्मरण गर्नेवाला एक माध्यम हो। हाम्रा मनका मैलालाई पखाल्नेवाला एक माध्यम हो। त्यसैले हाम्रो भक्तिमा यो स्वाध्याय के भयो? साधन भयो। ठिक छ, यो स्वाध्याय के हो? साधन हो। अनि जो हामी निरन्तर आइरहन्छौँ यो साधनमा, यो हाम्रो के भयो? यही त साधना हो, हैन? साधनलाई प्रयोग गर्नु यही साधना हो। साधना केही अलग कुरा हो र? साधन प्रयोग गर्यौं त्यो हाम्रो साधना हो। त हामीले परमात्मा प्राप्तिका लागि अगाडि बढिरहेका छौँ भने हामीले भन्छौँ म त साधना गरिरहेको छु।
ए साधना भनेको के हो? के गर्दैछौ? होइन, साधना गर्दैछु। त साधनामा कहिले पनि विचार गर्नुहोला, साधन जरुरी छ। कुन साधनको प्रयोग गरेर तिमी साधना गर्दैछौ? अब कहीँनिर जप गर्दैछु भनेपछि के भयो? साधन के भयो? मन्त्र भयो। के भयो? मन्त्र भयो। त्यत्तिकै बसेको छु, मैले साधना गरिरहेको छु, केही त हुनु पर्यो है। या भन्नु पर्यो एउटा नियम लिएको छु मैले कि म त त्यत्तिकै बसे पनि 2 घन्टासम्म उठ्दिनँ हो, त्यस्तो किसिमको पनि एक किसिमको साधना हो। मनलाई संसारबाट निष्क्रिय बनाउनु यो पनि एक किसिमको साधना हुन सक्छ। त यहाँनिर शब्द के छ? अभ्यास योग युक्तेन, आफ्ना साधनका द्वारा साधना गर्नु, निरन्तर गर्नु, यही अभ्यास हो। अब यहाँनिर यो अभ्यासमा, यो अभ्यासले के होस् त? अब अभ्यासमा परमात्माको मार्गमा हामी अगाडि बढिरहेका छौँ भने अभ्यासको खासियत के हुनु पर्यो? अभ्यासको खासियत यही हो, जो अभ्यासका साथमा अर्को कुरा भनियो वैराग्य। अभ्यासले अब हामीलाई संसारको याद आउन नदेओस्। सुन्नुभयो भाइ? स्वाध्याय यदि हाम्रा लागि साधन हो भनेपछि यो साधनका द्वारा जति समय पनि हामी यहाँ बसेका छौँ त्यति समय हामी भगवानको स्मरण गरिरहौँ। यसका बीचमा ज्यादा संसारको स्मृति नहोस्। त्यसैले हामी के भन्छौँ, आफ्नो बज्नेवाला भाँडोलाई बन्द गरिदिनु, त्यसैले भन्छौँ यो संसारलाई याद गराउने वाला हो। यहाँ एक घन्टा भए पनि हामी संसारलाई बिर्सनेवाला कार्य हामी गरौँ, यो एउटा साधनाका रूपमा माने। यसैलाई यहाँ के भनियो? अभ्यास योग युक्तेन, आफ्ना साधनका द्वारा साधना गर्ने, यसले संसारलाई बिर्साउने, संसारबाट मन हटाउने, कहाँ मन लगाउने? परमात्मामा मन लगाउने, यही योग युक्त हो। संसारबाट मन हटाएर आफ्ना साधनका द्वारा परमात्माको स्मरण गर्नु। ठिक छ? अभ्यास योग युक्तेन, स्पष्ट भयो व्याख्या। अब भन्नु हो, अब यहाँ के भनियो? जो मैले कुरा भनिरहेको छु त्यसैलाई यहाँनिर अझ भनियो, चेतसा नान्य गामिना। अब साधन गर्दैछौ, सबै कुरा साधना गर्दैछौ, तर कहीँ फुतुक्क ये मन है कि मानता नहीं, हाँ? भन्नुहोस् त, ये मन है कि मानता नहीं। चेतसा आफ्ना चित्तका द्वारा, मनका द्वारा, न अन्य गामिना, हामी एक साधनामा लागेका छौँ भनेपछि अहिले हाम्रो मन अन्यत्र नजाओस्। ठिक छ, हाम्रो मन अन्यत्र नजाओस्, त्यही यसको लाभ हुन्छ। मन हामी चारैतिर डुलाइराखेपछि हाम्रो यो साधनामा के हुन्छ? फेरि त्यही हुन्छ। के हुन्छ? त्यही भनेको के हो? अनि यहाँ गेटबाट बाहिर जाने बित्तिकै हजुरलाई समझमा आयो, बुझ्नुभयो भनेर फेरि फर्केर सोध्नुहुन्छ, के हजुर भनेर, होइन? हजुरले बुझ्नुभयो आजको, अब बाहिर जवाब के आउँछ? के कुन कुरा भन्नुभएको? अरे भित्र जो कुरा गरेका थियौँ, अब उसले भन्छ त्यही त भन्दैछु के भनेर। अब सिँढीमा कहाँ सम्झाउने के भनेर, है? जब एक घन्टा बसेर हामीले यहाँ सम्झाउन सकेनौँ भने अब एक मिनटको सिँढीमा कहाँ समझमा आउँछ? यसमा के भयो? यसले के प्रमाणित गर्छ? हजुरको मन यहाँ छैन, हजुरको मन कहाँ छ? बाहिर छ, है?
त्यो पहिले त्यो वकिल साहबले भन्थे, हरिद्वार गएका बेलामा तर्पण गर्न लाग्यो, गाईको पुच्छरमा त्यो हर्की पौडीमा गाईको पुच्छर यसरी हातमा चोपेको थियो। आजभोलि त त्यस्तो कहाँ गर्छन्, तर त्यस बेला थियो। अनि एक्कासी त्यो गाईले चाहिँ जोरले पुच्छर तन्काएर फेट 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 गरेर घुमाइदियो। अब त्यो पुजारीजीको नयाँ नयाँ पैन्ट लगाएर आएको, पैन्ट कहाँ त्यो धोती लगाएर आयो जस्तो आउने, नयाँ नयाँ पैन्ट लगाएर आएको, त्यो छिट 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 गरिदियो त अब हेच्चरे ढङ्ग से पकड़ता नहीं, तेरे ये सब मेरी पैन्ट की क्रिज खराब कर दी।
पोइन्ट।
यही शब्द हो, हेर्नुहोस्, हर्की पैडीको कुरा हो। मै पनि यहाँ देखिरहेको छु, अनि उहाँ पनि हुनुहुन्थ्यो। अनि हेत्तेरीका मेरी प्यान्ट की क्रिज खराब गरिदिए भनेर यसो गर्यो कि उसले, यसरी त्यहाँनिर छिटाएर त्यही भन्नुहुन्थ्यो पछिसम्म पनि, होइन? पछि यसो यसो गरेपछि बुझ्नु पर्यो मेरो क्रिज खराब गरिदियो भने। अब ध्यान कहाँ गयो? अब बाबा गाईको गोको पुच्छरबाट जल आफ्नो अभिषेक भयो, त्यो त अभिषेक हामीले टाउकामा हाल्ने हो। अब त्यो पण्डितजीका त्यो प्यान्टमा पऱ्यो त कौन सा बिग्रियो त त्यहाँ, होइन?
पोइन्ट।
केही बिग्रिएको त थिएन। अनि भन्छ मेरी क्रिज खराब गरिदियो भनेर त्यो भन्न खोजेको ध्यान उसको कहाँ छ? अनि जो चिज गर्नुपर्ने हो, जो गर्नुपर्ने हो, जो यो पवित्र चिज हो भन्नेमा रहेन नि त, रह्यो त। यो पवित्र कुरा हो भन्नेमा उसले देखावटी कुरा गर्ने भयो, अर्काका टाउकामा फालिदिने भयो। मेरा जिउमा यो बिल्कुलै नपरोस् अनि मेरा कपडामा पनि नपरोस्, है। अनि दुवै गएको बेलामा त उहाँ र म हुनुहुन्थ्यो, यसो भयो। अब तब यहाँ के भयो, गरिरहेछौँ एउटा, तर मन गएको छ कहाँ? अर्कै ठाउँमा। अनि यदि मन अभ्यास तपाईँको सही छ, मन तपाईँको परमात्मामा लागेको छ, अब मन अब तपाईँको विषयमा बाहिर घुमेको छैन भने परमं पुरुषं दिव्यं, जो परम पुरुषलाई, कस्ता परम पुरुष? दिव्य परम पुरुषलाई याति, त्यो जान्छ। जान्छको अर्थ त्यो परमात्मालाई प्राप्त गर्दछ। हे पार्थ अनुचिन्तयन, अनुचिन्तयन उसले आफ्नो शरीर त्याग गर्ने बेलामा पनि, शरीर छोड्ने बेलामा पनि अनुचिन्तयन, उसको चिन्तन कहाँ हुन्छ? परमात्मामा नै हुन्छ। किनकि उसले जीवनभर दीर्घकाल नैरन्तर्य अनि श्रद्धाले भरिएका मनबाट के गरेको छ? आफ्नो साधना गरेको छ। जे पनि हजुरले गर्नुहुन्छ नि, जे पनि भन्दैछु, जुन कर्म हजुरले गर्दै हुनुहुन्छ, भगवानको स्मरण गरेर गर्दै जानुहोस्, त्यही कर्म के भयो? हजुरको साधना भयो। अब जीवनभर त्यही गरिराख्नु भएको छ भने अन्तिममा पनि त्यही स्मृतिमा आउँछ। ओम द्यौ शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै।